सर, एसएसडब्लु भिसामा 5 वर्षको कन्ट्र्याक्ट हुन्छ अनि त्यो सकिएपछि आफै भिसा थपेर बस्न मिल्छ कि मिल्दैन भनेर हामीलाई एकजना रेणु प्रधानजीले प्रश्न सोध्नु भएको छ। रेणुजी, तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। यदि तपाईँ 5 वर्षको भिसामा चाहिँ एसएसडब्लु भिसामा हुनुहुन्छ भने मजाले सक्नुहुन्छ। तपाईँले एक्सटेन्ड गरेर तपाईँ एक वर्षभित्रै बस्दै गर्दाखेरि तपाईँलाई धेरै आइडिया हुन्छ जापानको बारेमा अनि के कसरी एक्सटेन्ड गर्ने, कुन भिसामा चेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले एकदमै थाहा पाउनुहुन्छ रेणुजी, होइन? र अर्को एउटा राम्रो कुरा भनेको के छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँले ब्याचलर पास गर्नुभएको छ भने चाहिँ तपाईँ एसएसडब्लु भिसामै नभएर तुरुन्तै आएको एक डेढ वर्षमै अर्को नर्मल भिसामा चेन्ज गर्न सक्नुहुन्छ अनि तपाईँको फ्यामिली अथवा हस्बेन्ड वाइफलाई पनि लिएर आउन सक्नुहुन्छ अथवा तपाईँको बच्चा बच्ची छ भने पनि उहाँहरूलाई पनि लिएर आउन सक्नुहुन्छ। त्यसकारण केही पनि गाह्रो छैन। मात्र के हुनु पऱ्यो भने धैर्यता हुनु पऱ्यो अनि आइडिया पनि हुनु पऱ्यो र सँगसँगै ल्याङ्ग्वेज त मोस्ट इम्पोर्टेन्ट हुन्छ है त। यसै गरी आजको दोस्रो प्रश्न रहेको छ युजरजी, उहाँले चाहिँ स्टुडेन्ट भिसामा वर्किङ फिक्स भएपछि प्यारेन्ट्सहरूलाई ल्याउन मिल्छ कि नै भनेर सोध्नु भएको छ है। तपाईँले यदि स्टुडेन्टमै हुनुहुन्छ भने चाहिँ प्यारेन्ट्सलाई ल्याउन मिल्दैन, तर यदि तपाईँ स्टुडेन्ट भिसाबाट चाहिँ चेन्ज गरेर नर्मल वर्किङमा जानुभयो भने चाहिँ आफ्नो बुवा आमालाई चाहिँ घुमाउनको रूपमा चाहिँ ल्याउन सक्नुहुन्छ अनि यसै गरी आफ्नो बच्चा बच्ची अनि तपाईँको आमा बुवालाई चाहिँ घुमाउन ल्याउन सक्नुहुन्छ। युजरजी, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। नमस्ते, क्वेसन आन्सर सेसनको अर्को एउटा एपिसोडमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँले प्लिज भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। तपाईँका प्रश्न जिज्ञासा छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। यसै गरी आजको अर्को प्रश्न रहेको छ आशिषजीको। उहाँले चाहिँ सर, जापानमा एसडब्लु भिसामा 3 वर्ष जति काम गरेर अस्ट्रेलिया अमेरिका जान मिल्छ कि मिल्दैन वर्किङमा भनिदिनु पर्यो भन्नुभएको थियो है। अब के छ भन्दाखेरि यो जापानबाट चाहिँ अस्ट्रेलिया, क्यानाडा अथवा युरोपमा चाहिँ तपाईँ जान खोज्दै हुनुहुन्छ भने चाहिँ के कसरी जाने, कस्तो छ क्राइटेरिया भनेर मैले यो आई बटनमा हेर्नु होला माथि अथवा डिस्क्रिप्सनमा हेर्नु होला, एउटा भिडियो बनाएको छु, त्यो कम्प्लिटली हेर्नु होला। र तपाईँलाई एकदमै हल्का रूपमा भन्नुपर्दाखेरि डाइरेक्ट वर्किङमा जानको लागि चाहिँ तपाईँसँग स्पेसल स्किल छ भने तपाईँले आफै अनलाइनबाट ट्राई गर्न सक्नुहुन्छ। तर समग्र नेपालीको कुरा गर्दाखेरि 90% नेपाली चाहिँ यहाँबाट चाहिँ घुम्नलाई जाने हो, टुरिस्ट, एज अ टुरिस्टको रूपमा जान्छन् त्यहाँ अनि त्यहाँ गएर चाहिँ इन्टरभ्यूहरू दिएर कम्पनीमा काम गरेर चाहिँ नफर्किकन उहीँ बस्नुहुन्छ। कोही चाहिँ अब यो भिडियोबाट चाहिँ भन्न मिल्दैन, त्यसरी बस्नुहुन्छ होइन। त्यसकारण चाहिँ डाइरेक्ट वर्किङमा जानको लागि चाहिँ तपाईँसँग स्पेसल स्किल हुनुपर्छ। त्यो बाहेक चाहिँ जाने भनेको मल्टिपल भिसा लगाएर टुरिस्ट भिसामा नै हो त्यहाँ चाहिँ जाने यहाँ जापानबाट है त। जान चाहिँ कम्तीमा एटलिस्ट तपाईँ 6 महिना जति जापान बस्नुभयो, तपाईँको यहाँको लाइफस्टाइल चाहिँ अलिकति मन परेन भने चाहिँ तपाईँले यहाँबाट चाहिँ एउटा स्पेसिफिक रिजन लेखेर पठाउनु भयो अथवा फुलफिल गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ चान्सेस हुन्छ नेपालभन्दा है त। धन्यवाद यहाँको प्रश्नको लागि। तपाईँका प्रश्न जिज्ञासाहरू कमेन्टमा छोड्दै गर्नुहोला अनि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यस्तो यस्तो भिडियो बनाउनको लागि मलाई पनि बुस्ट मिल्नेछ भन्दै यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। नमस्ते।